हृदय जोशी र केबिएसएम भ्लगको सजेसनमा हामी यहाँ आएको थियौँ। ओके ल धेरै धेरै माया ल गाईघाटलाई बाई बाई गाईघाट। गाईघाटमा आउनुको मेन रिजनै ऊ थियो हाम्रो विवेक जोशी सर हुनुहुन्छ। यो रुखहरूमा पुरै कलर लगाएर चाहिँ बवाल देखेको है, डेन्जर चियान रहेछ यहाँ, पुरै चियानै चियान रहेछ। ल लास्ट दुःख पाएँ भोसडी, टाइममा गर के टाइम। ओ my God, bike त सब यहीँ रोकेको छ त। ल कति धेरै मान्छे हो। सेम म जस्तो सेम हो। खासमा केही न त केही न केही रहेछ नि त होइन, तर पनि यहाँबाट तलको भ्यू देख्ने भएको भएर। के हो यार यस्तो डर लाग्दो हो, जताततै जङ्गलै जङ्गल छ त। हामी उयो भन्दैन, भन्दैन।
राइट, सन्चै हुन्छ। जाउँ उता खाना खाना।
सो गाईघाटमा आएर भन्दा नि गाईघाटमा आउनुको मेन रिजनै ऊ थियो हाम्रो विवेक जोशी सर हुनुहुन्छ। हामीले भेट्यौँ, गफसफ गऱ्यौँ, धेरै बेर बस्यो अरे। यहाँ आएर उसलाई भेटेन भने त अलिक गाह्रै हुन्थ्यो नि त फेरि मलाई त। मैले देखिरहेको ठाउँ, मैले भ्लगमा हरेक कुना काप्चा देखिरहेको ठाउँ आज आएर यहाँ बस्दाखेरि एकदम खुसी लाग्यो, भेटेर खुसी लाग्यो।
मलाई पनि एकदम खुसी लाग्यो। रमाइलो तिमीहरू आयो यार मेरो ठाउँमा, हाम्रो ठाउँमा भनौँ न, गाईघाटमा रमाइलो लाग्यो भनौँ न।
फाइनली आइसक्यो है गाईघाट।
रमाइलो लाग्यो मलाई त, रमाइलो लाग्यो, खुसी लाग्यो। जे होस् माया छ सबैजनालाई। यहाँको जुन के भन्छ मेरो भ्लग हेर्नुहुने सबैजना अथवा विवेक जोशीलाई धेरै माया।
भाइ मेरो चस्मा भाइ।
ओ my God, एकदम अमेजिङ है, अमेजिङ। यसले पनि भ्लग बनाइरहेको छ, कस्तो लाग्यो तिमीलाई?
ल तैँले के बोल्दो रहेछ ल तेरो खिचौँ त आज बिहान ल भन।
ओके, तिमीलाई कस्तो लाग्यो
मलाई
गाईघाट, कस्तो लाग्यो?
कस्तो लाग्नु पर्यो
ल अरू केही पनि होइन, धेरै लामो भिडियो नबनाऊँ, हामी यहाँबाट निस्किँदैछौँ। के त्यो एउटा भाइरल ठाउँ के छ अरे?
बेलुका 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 जानु कति टाइम लाग्छ? कति टाइम लाग्छ?
कहाँ जानु?
होइन आफूहरू जाने भने होइन नि, नजाने भयो।
हामी नजाने
ल अब हामी यहाँबाट लाग्छौँ। अब त्यही अब यस्तो भयो ल म्याने फुलै
नसम्झेको भन्नाले होला, कहाँ थियो
म घर थिएँ दाइ, भर्खर आएको।
हो र?
के
खुसी चिन्दैन?
ल है ल है। अँ
अँ बाँस्तोला हौ।
म चाहिँ अलि
निस्किनु लाग्नु भयो क्या हो?
अँ म त
कहाँ धरान कि
आज उता बेलबारी जान्छु।
यात्रा कहाँसम्म?
बेलबारीबाट पछि यता यता फर्किने, अब धरान सरान झापा सापा इलाम हेरौँ, त्यो चाहिँ स्टकमा छ, अब त्यो फिक्स भयो भने गइन्छ।
इलाममा
ल निस्किन्छु।
म केटाहरू घुम्दै हिँडेको कि हजुर चप्पल सब भिडियो दाइ, गाडी राम्रै होला नि त।
हो सब ठिक छ? हो अँ एकदम।
ल दाइ, निस्क्यो ल हामी।
ल ओके, ल ल ल ल। सो भेटिसकेको छ हामीले, ल let's go.
हजुर पसिनै दाइ, पसिनै पसिनै देखियो होला है दाइ।
Everything is alright. Everything is alright, everyone. So hello beautiful people, welcome back to my channel. तपाईँलाई स्वागत छ आजको नयाँ नयाँ ताजा दामी फ्रेस फ्रेस भिडियोमा। सो हामी गाईघाटमा थियौँ, गाईघाट देख्न सक्नुहुन्छ, गाईघाटको चोक, यहाँ गाईको मूर्ति छ। अनि त्यहाँबाट हामी यहाँबाट अब लेफ्ट लाग्नुपर्छ, सिधा गयो भने कहाँ पुग्छ थाहा छैन, राइट गयो भने चाहिँ हामी पुग्छौँ काठमाडौँ अथवा कता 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 पुग्ने बाटोहरू छ। सो हामी जाँदैछौँ अब आज एउटा भाइरल ठाउँमा छिरेर अनि त्यहाँबाट निस्किने भन्ने कुरा छ केटाहरूको। लेट्स चाहिँ अब के हुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला। गाईघाटबाट हुनुहुन्छ भने म गाईघाटबाट धेरै धेरै माया छ भनेर कमेन्ट गरिदिनु होला। अनि गाईघाटबाट हुनुहुन्न भने गाईघाट आएर घुम्नु होला। गाईघाटमा धेरै ठाउँहरू रहेछ, तर हामीले मजाले एक्सप्लोर गर्न पाएनौँ, किनभने हाम्रो टार्गेट भनेको धरान छ नि त, त्यही भएर यतातिर खासै त्यस्तरी एक्सप्लोर गर्न पाइएन। त्यसको लागि सो सरी भन्न चाहन्छु। तर आउँछु अब बिस्तारै, फेरि आउँछु। अब त बाटो थाहा भयो, ठाउँ थाहा भयो, मान्छे चिनियो, आइहाल्छ नि होइन र। अगाडि हुनुहुन्छ हाम्रो सेनाहरू, हाम्रो साथीभाइहरू। ए गाडी हामीलाई छोड्नको लागि जाँदै हुनुहुन्छ हाम्रो KBSM vlog. ल bye bye, thank you, okay. ल ल धेरै धेरै माया ल गाईघाटलाई, बाई बाई गाईघाट। ल bye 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 Gaighat. यो रुखहरूमा पुरै कलर लगाएर चाहिँ बवाल देखेको है। धरान यहाँबाट ठ्याक्कै 50 किलोमिटर थियो रहेछ। हामी जानुपर्ने त्यो ठाउँको नामै बिर्सेँ क्या मैले। हामी त्यहाँ एउटा त्यो भाइरल ठाउँमा जाने भन्ने सोचेको थिएँ, तर कहाँ हो कहाँ हो खै अब। ल पानी पर्दैन नमिठो। हामी चाहिँ बेलका भन्ने ठाउँ नगरपालिकाको ठाउँमा जाँदैछौँ। त्यहाँ एकदम राम्रो ठाउँ छ अरे। अब यस्तो मौसम छ के जानु अब, खोइ हेरौँ अब लेट चाहिँ सल्लाह गर्छौँ। मलाई यो तराई साइडको इन्भाइरोमेन्ट मनपर्छ क्या, यो जुन यस्तो यस्तो टाइपको ठाउँहरू अनि सानो सानो चोकहरू, बवाल लाग्छ। तर एउटै कुराको डर चाहिँ के हो भन्दाखेरि वन्यजन्तुहरू आउँछन् क्या। डेन्जर चियान रहेछ यहाँ, पुरै चियानै चियान रहेछ। कुन ठाउँ हो यार यो? चियानै चियान। चौदण्डी गढी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। हामी यहाँ बेलुका नगरपालिका 5 जहाडा रामपुर भन्ने ठाउँमा रहेछ। अनि हामी चाहिँ यहाँ पेट्रोल पम्पमा कुर्यौँ, 1 घन्टा जति कुर्नुपर्छ अरे, 2 घन्टा जति कुर्नुपर्छ अरे अझै। पानी किन्नुपर्छ, जाउँ जाउँ। अहिले यहाँ मर्न लागिसक्यो म, झन् ज्याकेट लगाएको छु, बोट लगाएको छु, झन् आमा म त यहाँ झन् टिकटक सिकटक बनायो, नाच्यो उफ्रियो, झन् बर्बाद भयो मलाई त। ल बस फास्ट। ल लास्ट दुःख पाएँ भोसडी। टाइममा गर के, टाइम आफ्नो बाइकमा तेल छैन भनेपछि टाइममा हालिहाल्ने। यत्रो लङ टुर आएको छ, यति दिमाग पनि छैन।
भाइ यो बाइक जाने, आऊ आऊ, म तिमीहरू राइड हाने आउनु जाऊ।
गर्मी भएको बेला।
हट ओए हट, आऊ आऊ भाइ आऊ, हट निस्कि झर तिम्रो झरै मास म त फेरि भाइ जाने होइन त भाइ तिम्रो होइन।
सो हामी चाहिँ यो भाइरल ठाउँमा आइपुग्यो, सोमबारे चोकबाट माथि रहेछ। ए साथीहरूलाई रोक्नु पर्यो। त्यो ठाउँ चाहिँ सोमबारे ठाउँ भन्ने ठाउँ रहेछ। सोमबारे चाहिँ यहाँ रहेछ, यो यस्तो चोक देख्दो रहेछ। अनि सोमबारे लेखाएको छ भनेपछि चाहिँ यहाँबाट राइट साइडमा चाहिँ येल्लो कलरको के समथिङ के देखिन्छ। अनि यहाँबाट चाहिँ मासतिर जाने हो अरे। यहाँबाट सर मासतिर सिधै। कस्तो बिरामी होला जस्तो भएको, कस्तो गाह्रो भएको मलाई। ओ my God, छ्या। क्राउड चाहिँ डेन्जर रहेछ यो ठाउँमा जाने। तल पनि यस्तो धेरै भिड थियो, आज शनिबार पनि हो नि त, अनि सायद त्यही भएर पनि होला।
अच्छा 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 है, अच्छा है। ओ my God, बाटो चाहिँ अति नै बवाल रहेछ। मलाई अहिलेसम्म चाहिँ बाटो बवाल लागिरहेछ। सायद यही बाटो त होला नि, सबैजना गइरहेछ अगाडि, अटो पनि गइरहेछ। अब होइन रहेछ भने फर्क्यौँला, के छ र। ए अटो चाहिँ यहीँसम्म मात्रै। कहाँ हो ठाउँ चाहिँ यार? बाइक त सब यहीँ रोकेको छ त। ल कति धेरै मान्छे हो। प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। ओ भाइ साहब, ओ my God, ए चस्मा लाउनै बिर्सेछ यार, एकछिनमा लाउँछु ल तल पुगेर। हेलो, के छ नानी, ठिक छ? ए ल घुम्यो, रमाइलो छ? ओके हस्, हामी पनि जाँदैछौँ घुम्नको लागि। हामी उदयपुर आएपछि किन नघुम्ने भन्ने कुरो भयो। सन्चो त थकित भइसकेको छ, ज्यानहरू पुरै दुखेर अर्कै लेभल भइसकेको छ। अब चट्ट लगाएर यहाँ घुमेर गएर रेस्ट हान्नुपर्छ। ए मजा छ सेम हो
तपाईँ ठ्याक्कै नाक टाटी कुटीको दाइ ठ्याक्कै नाक।
हो होइन होला। बाटो यस्तो रहेछ, मान्छे हिँड्नको लागि खनेर बाटो बनाइदिएछ। यहाँ भ्यू यस्तो। के डाँडा रे? बोपी, बोपी, ओके बोपी डाँडा।
बोपी हो कि बोप डाँडा भने पागल हो क्या?
पागल हँसाइस होइन होइन, हाना हाना हुन लाग्यो यहाँ त यार। गाँजा खान्छ के हो यार?
पागल हो,
यो विश्वास भयो गाँजा खान्छ के हो?
पागल हो, पागल हो, पागल हो। म पागल हो।
हाइ हो त यार। Thank you. Hello. Oh my God.
कहाँ
आमा त खिमे दाइको होइन जे भएको अब कस्तो हेरेर देश लाग्यो तपाईँलाई।
खेमी भेटेन?
कहाँ हुन्छ?
तिमी आउँदैछ, आउँदैछ,
आउँदै गइसक्यो नि, के को आउँदैछ?
आउँदैछ हौ।
ए हो र? ए खेमे पछाडि पो छ।
पागल हो नि त।
अब यहाँबाट उडाउँथ्यो, अब यहाँ मान्छे उडाउने ठाउँै हुनु पऱ्यो नि।
कहाँबाट उडाउँछ भने प्यारासुट चाहिँ?
यहाँ मेला पो लागिरहेछ। ए यहाँ खासमा केही न त केही न केही रहेछ नि त होइन, तर पनि यहाँबाट तलको भ्यू देख्ने भएको भएर। को हो चस्मा लाउने मान्छे को हो?
बुइनी आइज।
ल चटपटे।
व्यवस्था पनि छ है, कोही मन पऱ्यो भने टक्क किनेर ढ्याक्क अहिलेको अहिले फेरि किन्ने दिइहाल्ने।
ए हो र? ए ए ल
ओ my God.
ल ए हो ठाउँ चाहिँ। केटाहरू कहाँ गयो? सिकिस्त भयो म त, सिकिस्त गाह्रो बनायो मलाई त।
देख के मुझे क्यों तुम देखते नहीं यारा, ऐसी बेरुखी हो सही तो नहीं। मैं वो रंग हूँ जो चढ़ के
सक्नुहुन्छ। कस्तो लाग्यो है, कस्तो लाग्यो हजुरलाई ड्रोन सट?
झन्डै बिगारेर 2 लाख
हामी त फेरि बवाल उ गरिदिन्छ नि बवाल।
या त ब्याग पनि छुन्न नदिउँ होला त्यो घुस खाएर बनाए पाइलट विन्डोलाइज।
अनि अनि अब हामी जाँदैछौँ, अब हामी सिधै इटहरी side. Let's go.
Let's go, let's go party.
Pridev Joshi र केबिएसएम भ्लगको सजेसनमा हामी यहाँ आएको थियौँ। हामीले चाहिँ यहाँ घुम्यौँ, रमाइलो गऱ्यौँ, खुसी मनायौँ। अब तर मलाई चाहिँ खासै खुसी लागेन, किनभने मेरो अति त्यो गर्मीले होला टाउको ह्याङ हान्ने छ। त्यही भएर अब म चाहिँ सरासर गएर रेस्ट गर्छु सोचिरहेको छु। योभन्दा अगाडिको भ्लग पनि भनेको जस्तो भएन, के सोचेर खिचेको थियौँ, के भयो अब भइहाल्यो। अब तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला। बवाल त बवाल नै छ, तर अलिकति त्यसमा मरमसलाहरूको अलिकति कमी भयो। ओ my God, हामी आइपुग्यौँ यहाँ कोसीको पुलमा। कोसीको पुल हो, यो माथिको वाला कोसीको पुल। Oh my God, lovely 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 lovely. सुन्नु न, के भन्छ, हामी बेलबारी जान लाग्यो कि। अब दुईवटा बाटो देखियो कि, एउटा धरान हुँदै इटहरी निस्किने होइन कि, कुन चाहिँ छिटो हुन्छ भन्ने कुरा? ए पूर्व लाग्ने। ए हस् हस्, thank you. Kanchi चोक लेखेकै छ। ए हस्, thank you. के हो यार यस्तो डर लाग्दो हो, जताततै जङ्गलै जङ्गल छ त। यत्रो लामो बाटो आइसक्यो, कत्रो जङ्गल भएको त। सिधा बाटो छ, वरिपरि केही छैन है।
A few moments later.
ए आइसक्यो भने त के को हुनु रे?
अब हामी उताबाट आएर चाहिँ होइन टुरको याद हामी चाहिँ चट्ट लाएर हामी उयो भन्दैन, भन्दैन, हामी नुहाउँदैन भनेर कसले भनेको?
गरी
रातिको हेर
रातिको 11-12 बजे गएर कसले आउँदैन भने ढुङ्गा टाउको फुटाइन्छ नि थाहा हुन्छ।
ओइ ओइ समात समात, हो त्यसरी समात समात।
अब हामी होइन त्यो विश्वास साइडमा ल्याएर खगाउँदैछौँ भिडियो खिच्दै। के रेडी हो केटा? अनि यसले के पखालेको यो? के पखालेको?
बिस्तारै दाइ मुनि छैन।
1 2 3 go।
टाउको तल राख्नु, टाउको यसो गर्नु, यसो गर्नु, टाउको छोड्दैन,
सबजना बस्दिउँ न, सबजना लाइनै बस्दिउँ न। फोटो हानिदिउँ न यसो।
यसरी यसरी यसो राख्यो के पनि हो त्यसरी डर
फोटो हानिदिउँ, फोटो नाइट मोडमा
ओए फोटो हान्नु।
आयो क्या।
ओ स्याम्पू छ ल्याउनु म एउटा।
यो
त्यो भुसुकमा उयो विश्वास गर्ने नै कोही छैन।
रहेछ हो,
उसलाई थाहा छ मलाई भन्दा भनिदिनु त डिटेलमा।
भन त, भन्नुहोस् न।
नेपालको मोरङ जिल्लाको सुन्दर हरेचा वाडा नम्बर 1 स्थित क्याम्पा।
ओइ एक लट एक लट एक लट एक लट एक लट।
नेपालको मोरङ जिल्लाको सुन्दर हरेचा 1 हरेचा क्याम्पा।
आमा यहाँ आइपुग्यौँ है हामी।
शान्तिने ठाउँमा छैन नि फेरि।
हो रहेछ। ल आइपुग्यो, अब खानासाना खाएर भोलि बिहान भेटौँला।